फ्लुइड फ्रिक्वेन्सी एनालाइसिसको बारेमा हामीले आज चाहिँ छोटो डिस्कस गरौँ, होइन। फ्लुइड फ्रिक्वेन्सी एनालाइसिस, फ्रिक्वेन्सी एनालाइसिस भनेको के हो त? एनालाइसिस, होइन। अब फ्लुइड भनेको त अब एकदम क्यु म्याक्स, होइन, एकदम धेरै बढी भएको, क्यु धेरै भएको भन्ने बुझिन्छ, होइन। फ्रिक्वेन्सी भनेको त एकदमै त्यो इन्टरभल भन्ने हुन्छ नि, कतिचोटि आउँछ भन्ने इन्टरभल हो, होइन। एनालाइसिस भनेको त हामीले डाटाहरू विश्लेषण गर्ने कुराहरू हो, होइन। अनि फ्लुइड फ्रिक्वेन्सी एनालाइसिस भनेको के हो त? जस्तो कि फ्लुइड फ्रिक्वेन्सी एनालाइसिस के गरिन्छ, के हो भने खासमा एउटा मेथड हो, यो एउटा मेथड हो जसमा के संलग्न हुन्छ भने त्यसमा चाहिँ हाम्रो एउटा हिस्टोरिकल डाटाहरू हुन्छ, हामीसँग हिस्टोरिकल डाटा हुन्छ, त्यसलाई चाहिँ एनालाइसिस गरिन्छ र हामीले केही चाहिँ कन्क्लुजन चाहिँ हामीले त्यसलाई चाहिँ एनालाइसिस गरेर फ्युचरमा यो हाइड्रोलोजिक इभेन्ट चाहिँ एक्सिट हुनसक्छ भनेर, ह्यापन हुनसक्छ भनेर हामीले के गर्छौँ, कन्क्लुजन गर्छौँ, होइन। एउटा बुझ्नु पऱ्यो कुरा। अब हामीसँग एउटा फ्रिक्वेन्सी एनालाइसिसमा के हुन्छ भने एउटा कुरा हामीले अब हिस्टोरिकल डाटा त हुन्छ नै, हिस्टोरिकल डाटा चाहिँ हुन्छ नै, होइन, हिस्टोरिकल डाटा हुन्छ। त्यसमा चाहिँ हामीले विभिन्न मेथडहरू एप्लाई गर्छौँ। हामीले जस्तै मिन पत्ता लगाउँछौँ, स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउँछौँ, होइन। स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउँदै हामीले के गर्छौँ भने एउटा एनालाइसिस गर्छौँ फ्युचरमा। त्यही जस्तै मानौँ फ्युचरमा हाम्रो मिन फ्लो चाहिँ जस्तै 600 छ, होइन, अनि हाम्रो चाहिँ फ्युचरमा यो नेक्स्ट 5 वर्षमा चाहिँ 1000 meter cube per second flood आउने सम्भावना कति छ भनेर चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो भने यसरी चाहिँ हाम्रो एउटा हिस्टोरिकल डाटाहरू चाहिँ युज गर्दै, यसरी धेरै वर्षको डाटा युज गर्दै हामीले फ्युचरको फोरकास्टिङ गर्छौँ। अब एउटा के एजम्सन छ भने, खतरा एजम्सन भनेको के हो भने, एजम्सन भनेको जस्तै यो एजम्सनमा के हुन्छ भने कुनै पनि हाम्रो एउटा पहिलाको विगतको डाटाले चाहिँ हाम्रो फ्युचर चाहिँ को एउटा के भन्छ प्रिडिक्सन गर्छ भन्ने एजम्सन हो। तर अहिलेको क्लाइमेट जुन चेन्ज छ त्यसले गर्दा चाहिँ यो हाम्रो चाहिँ कतिपय कुराहरू चाहिँ प्रिडिक्सनहरू मेल नखाने एउटा समस्या, नयाँ समस्या देखा परेको छ। तथापि त्यो ठिक छ, ओके। अब हामी फ्लुइडलाई कति प्रकारमा डिभाइड गर्ने भने चाहिँ स्ट्यान्डर्ड स्पिलवे डिजाइन फ्लड भन्ने हुन्छ, जो चाहिँ स्पिलवेमा डिजाइन, स्पिलवे डिजाइन गर्नको लागि प्रयोग गरिन्छ स्ट्रक्चरमा, होइन। अनि त्यसपछि आएर हाम्रो स्ट्यान्डर्ड प्रोजेक्ट फ्लड भन्ने हुन्छ, जो चाहिँ extreme combination of meteorological hydrological इभेन्टहरू चाहिँ हुन्छ। अर्को चाहिँ प्रोबाबल म्याक्सिमम् फ्लड भन्ने हुन्छ, यो चाहिँ एकदम रेयर कम्बिनेसन अफ हुन्छ है त। यो चाहिँ कति बेला युज गर्ने, यो डिजाइन सबभन्दा हाइएस्ट भ्यालु यो हो, होइन, पिएमएफ प्रोबाबल म्याक्सिमम् फ्लड भन्छ। स्ट्यान्डर्ड प्रोजेक्ट फ्लडमा 40देखि 60% अफ the PMF भन्छ, होइन। यो कति बेला युज गरिन्छ भने यसले चाहिँ त्यति धेरै क्षति गर्दैन। मानौँ ड्याम हामीले डिजाइन गऱ्यौँ, ड्याम डिजाइन गर्दाखेरि त्यति धेरै क्षति गर्दैन भने हामीले एसपिएफ प्रयोग गर्छौँ। र यदि चाहिँ हाम्रो धेरै सेभर कन्डिसन गर्छ, यदि ड्याम चाहिँ डिस्ट्रोय भयो भने हामीले पिएमएफ युज गर्छौँ, होइन। किनकि हामीले इकोनोमिकल कुरा पनि कन्सिडर गर्नुपर्ने हुन्छ, होइन। जस्तै हामीले जति धेरै यो फ्लडलाई, पिएमएफलाई जति धेरै कन्सिडर गर्यो त्यति धेरै हाम्रो कस्ट बढ्ने हो। त्यस कारणले गर्दा हाम्रो स्ट्रक्चर हेरेर अर्थात् त्यसको रिस्क हेरेर हामीले चाहिँ डिजाइन फ्लड चाहिँ सिलेक्सन गर्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो, होइन। अर्को कुरा हामीले चाहिँ अब सबभन्दा फ्लुइडको एनालाइसिस, फ्लुइड फ्रिक्वेन्सी एनालाइसिस गर्नुको लागि सबभन्दा खतरा भनेको एउटा गम्बल मेथड भन्ने छ, होइन। गम्बल मेथडमा हामीले के हुन्छ भने गम्बलले के भन्छ भने जस्तै 365 दिनको हाइएस्ट भ्यालु चाहिँ जे छ नि, हाइएस्ट भ्यालु जे छ नि त्यो नै क्यु फ्लड हो अरे हाइएस्ट भ्यालु भनेको। अब चाहिँ गम्बलले के भन्छ भने कुनै पनि एउटा एक्स डिस्चार्ज अथवा म्याग्निट्युड भएको चाहिँ एक्स नटभन्दा एक्सिड हुने त्यो probability 1 minus e minus e minus i हुन्छ भनेर भनेको छ, होइन। यो प्रोबाबिलिटी हुन्छ भनेर भनेको छ। अब हाम्रो जस्तै आईको भ्यालु कति भनेको अल्फा एक्स माइनस ए भन्ने हुन्छ। अल्फाको भ्यालु कति 1 + 2825 भाग डेल एक्स, होइन। अनि ए को भ्यालु भनेको, अब ए को भ्यालु भनेको 0.450 के अरे 005 sigma x minus x dash भन्ने हुन्छ, होइन। यो चाहिँ हाम्रो ए को भ्यालु भयो, होइन। अब हामीले के गर्छौँ भने जस्तै I equal to probability त हाम्रो probability 1 minus e minus e minus i छ, होइन। जस्तो ए को लागि के गर्छौँ, यता माइनस पी गर्छौँ, अब यता यो प्लस हुन्छ, होइन, e minus e minus e minus i हुन्छ। अनि यसले हामीले के एउटा हामीसँग के एउटा रुल छ, आई बराबर लग एक्स छ भने हाम्रो eco power i equal to x गर्न मिल्छ भने हामीले के गर्छौँ, एलएन 1 माइनस पी गर्छौँ। अनि त्यस कारणले minus e minus minus i त बच्छ।
अब यो माइनस यता आयो फेरि होइन, माइनस एलएन वान माइनस पी, पीको पी नै राखौँ। अब त्यो गरौँ, ई माइनस आईको आई गरौँ होइन। अब यसरी अहिले गरौँला। अब यसको के हुन्छ भने एलएन माथि इन्भर्समा जान सक्छ क्या, माथि एउटा रुल पावर रुल छ, ई माइनस I. फेरि हामीले के गर्न सक्छौँ, एलएन अब माइनस आईको फेरि गर्न सक्यौँ क्या। अनि यसले गर्दा के गर्यो, माइनस एलएनको एलएन भयो, एलएन यो भने one minus one minus P भयो होइन, इक्वल टु I भयो। अब एउटा हाम्रो के थाहा छ भने पी प्रोबेबिलिटी ओकरेन्स भनेको वान बाई टी हो, टाइम पिरियड भन्ने हुन्छ होइन। त्यस कारणले गर्दा के हुन्छ भने माइनस एलएन एलएन अब one minus one minus T गर्दाखेरि अब यसको फाइनल इक्वेसन भनेको I equal to minus ln ln T T minus one हुन्छ होइन। यो इक्वेसन भनेको हाम्रो यो पत्ता लगाउने इक्वेसन होइन। अब हाम्रो डिजाइन स्टेप भनेको जस्तै कुनै पनि एउटा धेरै लङ टर्म सिरिज छ भने त्यसलाई हामीले स्ट्यान्डर्ड के अरे मिन निकाल्नु पऱ्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो होइन। हामीसँग X T equal to X prob K into यो भन्ने फर्मुला छ। यो भनेको चाहिँ I minus IN dash by SN भन्ने हुन्छ। यो जस्तै यो हुन्छ होइन, के को भ्यालु भनेको होइन। अब के को भ्यालु पत्ता लगाउने तरिका भनेको यदि एकदम धेरै डाटाहरू इन्फिनिट डाटा छ भनेको SN equal to 1.28285 हुन्छ भने IN equal to 0.5777 हुन्छ होइन, एकदम धेरै डाटाहरू छ भने। अब चाहिँ रिटर्न पिरियड भनेको के हो, जहिले पनि हामी कन्फ्युज हुने रिटर्न पिरियड भन्ने छ क्या। रिटर्न पिरियड भनेको के हो त होइन, हामी कन्फ्युज हुन्छौँ धेरै जसो। जस्तै मानौँ हामीसँग मिन भ्यालु चाहिँ 500 क्युमेक्स छ होइन, हामीले चाहिँ ऊ पत्ता लगाउनु पऱ्यो ल। अब एकदम एउटा क्यु रिटर्न पिरियड कति, जस्तै मानौँ 10,000 म्याग्निट्युडको फ्लो आउने सक्ने सम्भावना कति छ भनेर हामीले क्यालकुलेसन गर्छौँ होइन। क्यालकुलेसन गर्छौँ भने त्यो भनेको जस्तै मानौँ यो चाहिँ ल मानौँ 500 वर्ष आयो भने हरेक 500 वर्षमा यो फ्लड आउन सक्छ है भन्ने एउटा कम्बिनेसन हो, यही नै रिटर्न पिरियड हो। अनि त्यो रिटर्न पिरियड आउन सक्ने प्रोबेबिलिटी कति छ भनेर पत्ता लगाउनुको लागि प्रोबेबिलिटी भनेको म्याक्सिमम् प्रोबेबिलिटी त वान हुन्छ, वान बाई टी गर्दाखेरि पी आउँछ क्या। जस्तै पीको भनेको इन्भर्स हो, अरू केही पनि होइन, it is normal. Return period भनेको कुनै कुनै म्याग्निट्युडको फ्लड होइन, त्यो कति टाइमको इन्टरभलमा नर्मल्ली आउन सक्छ, एउटा एभरेज टाइम इन्टरभल हो क्या। जस्तो हाम्रो त्यसको चान्सेस कति छ, जस्तै हाम्रो 500 वर्षमा आउन सक्ने चान्सेस हो भने त एकदम लो रिस्क भयो नि। जस्तै हामीले यही फ्लड चाहिँ हाम्रो 20-20 वर्षको इन्टरभलमा आउँछ भने त्यो हाई रिस्क हो। त्यस कारणले गर्दा यसरी चाहिँ हाम्रो स्ट्रक्चरहरू डिजाइन गर्नको लागि प्रयोग गरिन्छ। अर्को हामीले पढेको भनेको के हो भने फ्लो राउटिङ भन्ने हुन्छ होइन, फ्लो राउटिङ भन्ने हुन्छ। फ्लो राउटिङ भनेको के हो भने कुनै पनि नदी, जस्तै यसरी नदी बगिरहेछ होइन, यो सेक्सनको हामीसँग हाइड्रोग्राफ यसरी थाहा छ होइन, hydrograph time versus Q versus time हो, हाइड्रोग्राफ भनेको त क्यु भर्सेस टाइम हो। जस्तै हामीले अरू नदीको सेक्सनमा यदि अपस्ट्रिम सेक्सनमा हामीसँग हाइड्रोग्राफ थाहा छ भने तल्लो सेक्सनको हाइड्रोग्राफ थाहा पाउनको लागि हामी थाहा पाउन सक्छौँ। त्यसलाई नै फ्लो राउटिङ भन्छ, त्यो पत्ता लगाउने विधिलाई होइन। त्यसको पनि धेरै तरिका छ, जस्तै एउटा लम्प अर्थात् हाइड्रोलोजिक राउटिङ भन्छ, अर्थात् अर्को चाहिँ के छ भने डिस्ट्रिब्युटेड अर्थात् हाइड्रोलिक राउटिङ भन्छ। यसलाई के भने फ्लो भनेको फङ्सन अफ टाइम अन्ली भनेर भन्छ, यसले भनेको फ्लो भनेको function of time and space भन्छ। यसले कन्टिन्युटी इक्वेसन युज गर्छ होइन, अनि डिस्चार्ज र स्टोरेज इक्वेसन युज गर्छ भने यसले कन्टिन्युटी इक्वेसन र मोमेन्टम इक्वेसन दुइटै युज गर्छ होइन। अहिले नर्मली यही थाहा पाउँ होइन। अर्को यिनीहरूको दुईवटा कम्बिनेसन भनेको हाइड्रोलिक राउटिङ र हाइड्रोलोजिक राउटिङ भन्ने हुन्छ होइन, जसले गर्दा चाहिँ हाम्रो फ्लो राउटिङ भनेको कुनै पनि हाइड्रोग्राफ कुनै पनि सेक्सनमा, जस्तो अपस्ट्रिम सेक्सनको हाइड्रोग्राफ हामीलाई थाहा छ भने तल्लो सेक्सनको हाइड्रोग्राफ चाहिँ थाहा पाउन सक्छ हामीले। जस्तै अब कम्प्युटेसनल टेक्निक्समा हामीले पढाएको थियौँ नि, जुन फ्लो राउटिङको विभिन्न सेन्ट भेनेन्ट इक्वेसनहरू, त्यसपछि आएर डाइनामिक र काइनामेटिक इक्वेसनहरू, त्यो नर्मली न्युमेरिकल गर्दा यो प्रश्न हुन्छ होइन। त्यस कारणले गर्दा यो रिभिजन गर्दाखेरि बेस्ट हुन्छ जस्तो लाग्छ।